नमस्ते, तपाईलाई स्वागत छ इन्जिनियरिङ नेपाल युट्युब च्यानलमा। यस च्यानलमा हामी नेपालमा भइरहेका इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट सम्बन्धी कुरा गर्नेछौँ। म सुदीप पौडेल। आजको यस भिडियोमा हामी महाकालीमा बनिरहेको 4 लेनको पुलको बारेमा कुरा गर्नेछौँ। यस पुल कञ्चनपुर जिल्लामा बन्नेछ, जसले दोधारा र चाँदनी नगरपालिकालाई भीमदत्त नगरपालिकासँग जोड्नेछ। दोधारा र चाँदनी नेपालको महाकाली पारी रहेको नगरपालिका हो। हालको समयमा दोधारा र चाँदनीलाई झोलुङ्गे पुलले जोडिएको छ। त्यही झोलुङ्गे पुलबाट खोलाखोलै मासेर 2.5 किलोमिटरमा यो 4 लेनको बाटो बन्नेछ। यस पुलको निर्माणको लागि एक्सपोर्ट इम्पोर्ट ब्याङ्क अफ इन्डियाले सफ्ट लोन प्रोभाइड गर्नेछ र यसको अनुमानित लागत 4 अरब 50 करोड रहेको छ। 800 मिटर लामो यस पुलमा 16वटा स्पान रहनेछन्। पुलको भाषामा दुई पिल्लर बीचको दूरी या त्यो माथि राखिने स्ल्याबलाई हामी स्पान भनेर बुझ्छौँ। महाकालीको पुलमा राखिने स्ल्याब आरसिसी बक्स ग्रिडर स्ट्रक्चरमा रहनेछ। बक्स ग्रिडर स्ट्रक्चर भन्नाले यस्तो बुझिन्छ। यदि पुललाई हामी बिचमा यसरी काट्छौँ र काटेको भागलाई हेर्छौँ भने यस्तो देखिनेछ। यस्तो एउटा स्ल्याबमा दुई लेन रहनेछन्। महाकाली ब्रिज 4 लेनको बन्नेछ, त्यसैले यस्तो दुईवटा स्ल्याब रहनेछन्। त्यसैले महाकाली पुलमा 16वटा स्पानमा 32वटा स्ल्याब रहनेछ, जसमध्ये 27वटा स्ल्याब बनिसकेका छन् भने अरू बाँकी बन्ने क्रममा रहेका छन्। यस पिक्चर र यसमा रहेका डेटाहरू महाकाली पुलका होइनन्, मैले बुझाउनको लागि मात्र यसलाई गुगलबाट लिएको हुँ। महाकाली नदीमा जहाँ पुल बनाइनेछ त्यस ठाउँमा महाकाली नदीको चौडाइ 2 किलोमिटर लामो रहेको छ। 2 किलोमिटर लामो चौडाइमा 800 मिटर लामो पुल बनाइनेछ। बाँकी ठाउँमा माटो भरेर बाटो बनाइनेछन्। त्यही बाटो र पुललाई बर्खामा आएको बाढीबाट जोगाउनको लागि 5 किलोमिटर लामो इम्बेङ्कमेन्ट बनाइनेछ, अर्थात् तटबन्ध बनाइनेछ। तटबन्ध बनाउँदाखेरि ठुला ठुला ढुङ्गा चाहिनेछ। ठुला ठुला ढुङ्गा भन्नाले 200 किलोभन्दा गह्रौँका ढुङ्गा। यो किन हो भने बर्खाको समयमा आउने बाढीले सजिलैसँग कटान नगरोस् र गर्न नसकोस् भनेर ठुला ठुला ढुङ्गा राखिएका हुन्। महाकाली पुलको निर्माण सँगसँगै यस पुलसम्म पुग्नका लागि अप्रोच रोड पनि बनाउनु पर्नेछ। अप्रोच रोड बनाउनका लागि र तटबन्ध बनाउनका लागि ढुङ्गा माटो जहाँबाट उत्खनन गर्ने भनिएको हो त्यहाँ स्थानीयहरूको विरोधले गर्दा अवरोध पुग्न गएको थियो। पछिल्लो समय यसलाई आउने फागुनसम्ममा निर्माण सम्पन्न गर्ने योजना राखिएको छ। यो निर्माण सम्पन्न भएपछि महाकाली पारी रहेको चाँदनी र दोधारालाई सडक मार्गले जोड्नेछ र पश्चिमको भेगलाई अहिलेसम्म पश्चिमको जिल्लाहरूबाट भारत जानको लागि टनकपुरको बाँधमाथि बनेको बाटोबाट जाने गरिन्छ। यस पुलको निर्माण सम्पन्न भए सँगसँगै यसले टनकपुरको बाँधको राम्रो विकल्प पनि दिनेछ र चाँदनी र दोधारामा रहेका नेपालीहरूले आफ्नो देशसँग सडक मार्गले जोड्न पाउनेछन्। अर्को भिडियोमा अर्को राष्ट्रिय गौरवको आयोजनाको बारेमा कुरा गर्नेछौँ। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्ते, जय नेपाल।